मध्यराती इटहरीमा युवतीमाथि सामूहिक बलात्कार।
नमस्ते, स्वागत छ तपाईहरुलाई न्यू थारू मिडिया ग्रुप युट्युब च्यानलमा र म सञ्चालक निरज चौधरी उपस्थित भइसकेको छु नयाँ नयाँ भिडियोहरू लिएर। र तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, सब्स्क्राइब र छेउमा रहेको बेल आइकनलाई अन गर्न नबिर्सनुहोला। त अहिलेलाई भने लागौं विस्तृत खबरतिर।
सुनसरीको इटहरीमा सोमबार मध्यरात 5 जना युवकहरूले युवतीलाई बलात्कार गरेका छन्। इटहरीको धरान विराटनगर सडक खण्डको साथी पेट्रोल पम्प नजिक एक युवतीलाई बाटोकै छेउमा बलात्कार गरेको भन्दै प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। धरानबाट को 1 ख 4626 नम्बरको बसमा हालेर इटहरी ल्याई युवतीलाई रोडको छेउमा पालैपालो बलात्कार गरेको प्रहरीले बताएको छ। उनीहरूलाई जिल्ला अस्पताल इनरुवामा स्वास्थ्य परीक्षणको लागि पठाइएको थियो। उनीहरूले सडक छेउमै गरेको हरकतबारे स्थानीयहरूले प्रहरीलाई खबर गरेको थियो। इलाका प्रहरी कार्यालय इटहरीले बलात्कार आरोपमा सुन्दर हरैचा 12का बस चालक विकास कसही, झापा सुरुङ्गा 4का सुरज थापा, सिराहाका सुरेन्द्र भुजेललाई प्रहरीले पक्राउ गरेको घटनामा संलग्न रहेको बेलबारीका रितेश घिमिरे र ताके भन्ने सुमन फरार रहेको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी धर्मराज भण्डारीले मध्यरातमा बलात्कार भएको घटना सुन्ने लगत्तै परिचालन भएको कारण अपराधी पक्राउ परेको बताए। हामी अहिले घटनाको अनुसन्धानकै क्रममा छौँ, उनले भने। पीडित युवतीको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीको भनाइरहेको छ।